किनभने अहिलेको सरकारले यो गर्न सक्ला भन्ने हुत्ती हेर्दै चाल पाइयो भने जस्तो अब जेनजीको हजुरआमाले यो गर्ने जस्तो मलाई लाग्दैन। किनभने केपी ओली भन्दा एक वर्ष मात्र कान्छी हुनुहुँदो रहेछ होइन। जेनजीको अब ठुला अङ्कल रामेश्वर खनाल र माइला अङ्कल हाम्रो कुलमान घिसिङले पनि यो गर्लान् जस्तो मलाई लाग्दै लाग्दैन। किनभने उहाँहरू आफ्नो सुविधा सम्पन्न जीवन बिताउनको लागि राज्यका विभिन्न निकायमा बसेको अहिलेसम्म पनि मन्त्री क्वार्टर लिन, गाडी लिन्न, सुविधा लिन्न, के लिन्न भन्नुको मतलब एउटा मन्त्रीसँग हुनुपर्ने सबै सुविधा उहाँसँग छ भन्ने हो। त्यो सुविधा उहाँले राज्यका विभिन्न निकायमा बसेर प्राप्त गरेकै सुविधा हो। पेन्सन खानु भएको छ, के गर्नु भएको छ, विभिन्न खालका उपदान लगायतका चिजहरू प्राप्त गर्नु भएको छ। त्यही भएर यो सेन्टिमेन्टमा युवालाई भड्काएर न नेपाल बन्नेवाला छ, सेन्टिमेन्टमा युवा भड्काएर आफ्ना विरोधी र शत्रुहरूलाई तल लगाएर आफूलाई मन परेको सामान चोर्ने खालको जुन एउटा अभियान साथीभाइहरूले गरे, यो चाहिँ महेश बस्नेतको घरबाट ल्याएको फोन हो, यो चाहिँ महेशको श्रीमतीको चाहिँ गहना हो, यो चाहिँ महेशको छोराको चाहिँ नि एप्पल वाच हो भन्दै लगाउँदै चोर्दै हिँड्ने तत्त्वहरूले यो मुलुक बनाउलान् भन्ने भ्रममा चाहिँ हामी छैनौँ। एमाले कमजोर छैन, केही समय एउटा अन्यलता छ। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रा सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्न मेरो प्रश्न छ। सक्नुहुन्न भने हात उठाउनुहोस्। फेलर स्टेट बनाउनु खोज्नुभयो भने आत्मसमीक्षा गर्नुहोस्, हाम्रो सहयोग माग्नुहोस्। हामी शान्ति सुरक्षा कायम गर्न, प्रहरी प्रशासनको मनोबल बढाउन, अपराधीहरूलाई कन्ट्रोल गर्ने कुरामा सहयोग गर्छौँ। अब तपाईँहरू सक्नुहुन्न भने अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति आयो भने पनि हामी तयारै छौँ, तर त्यसले चाहिँ देशको दुर्भाग्य हुन्छ। यो सिंहदरबार जलेको रापभित्र बसेर अझ पनि काट्छु, मार्छु, गोली चलाउँछु, धम्काउँछु भन्नेहरूलाई कृपया सावधान हुनुहोला। र जहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ, त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। अहिले तपाईँले भनेर मलाई सम्झिनु, मलाई अहिलेको त्यो गृहमन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु। अब मलाई त्यस्ता फुच्चाफाचीका नामहरू चाहिँ याद छैन। जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपेट गरेको आन्दोलनको ताप र राप त सकियो, किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आर्यघाट भरिन्थ्यो भने उहाँहरूका त्यत्रो 72जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जस्तै हिँड्नुभयो। तर 100जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो। यो सोसियल मिडियालाई दुरुपयोग गरेर विभिन्न खालका ग्रुप र नेटवर्क सञ्चालन गरेर त्यहाँभित्र हाकाकी कुट्ने, मार्ने, गोली हान्ने, अपहरण गर्ने, ठग्ने, चोर्ने कुराको छलफल भइरहेको छ। त्यसमा को को छन् त्यहाँ पत्ता लगाउनु पर्यो होइन। अब बालनजीको नाम पनि लिन्छ कसैले, कसैले त्यो भिक्टर भाइको पनि नाम लिन्छ, कसैले त्यो अर्को एउटा के अरे बालनको एउटा छ नि चम्चो जस्तो एउटा के अरे त्यसको नाम रबिन बेन के के भन्ने रुबिन कुमार बेन, त्यो पनि नाम लिन्छन् होइन। अब यिनीहरूले योजनाबद्ध यदि आपराधिक कर्म गरेका हुन् तिनलाई हेर्नुपर्छ होइन, तिनीहरूलाई राज्यको दायरामा ल्याउनुपर्छ। र कतिपय आफूलाई सेलिब्रेटी बन्न चाहने एउटा बागलुङतिरको एउटा ले मलाई अनावश्यक आरोप लगाएर पागल जस्तो बिहान उफ्रेर देखाएको थिएँ र मेरो यी सबैलाई चुनौती छ, तिमीहरूले म माथि जे आरोप लगाएको छौ पुष्टि गर। अझ मैले त कानुनी चुनौती मात्र होइन, मैले त अस्ति पनि भने बिचमा खुकुरी राख, तिमीले भनेकै मान्छेलाई छानबिन गरेर पुष्टि गरे म काटिन तयार छु, गर्न भने तिमी काटिन तयार हो, होइन भने जता हावा चल्यो त्यतै देशलाई ध्वंस बार्ने, आगो बाल्ने र चोरी डाँका डकैती गर्न सिकाएर, भ्युवर्स बढाएर, गीत चलाएर, फिल्म चलाएर, पत्रकारिता चलाएर, युट्युब चलाएर पैसा कमाउने धन्दा छोड साथी हो। अनि अहिले महेश बस्नेतलाई गाली गऱ्यो भने भाइरल भइन्छ भनेर महेश बस्नेतलाई गाली गरेर दुई चार हजार नकमाऊ, बरु भिख माग्न आउँछ भने आऊ, घर जल्यो भने पैतृक सम्पत्ति छ मेरो, जिन्सी सम्पत्ति जलेको छैन, बरु 10 20 50 हजार कति चाहिन्छ म तिमीलाई दिउँला। यो गलत धन्दा र आपराधिक धन्दा गरेर मान्छेको चरित्र हत्या गरेर मान्छेको सम्पत्ति नष्ट गरेर कुकर्मी काममा नलाग भनेर मैले सोसियल मिडियामा राखेको। त्यो चाहिँ मैले कसैलाई असुरक्षा फिल भएर कसैलाई थ्रेट गर्न राखेको होइन। महेश बस्नेतको लेभल त्यो होइन। 10 वर्ष अगाडि नै मन्त्री भयो महेश बस्नेत र भक्तपुर सांसद भएर कायापलट गरे हो। अहिले जस्तो वाणिज्य र आपूर्ति जोड्ने मन्त्रालय नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गरे मान्छे हो महेश बस्नेत। र पोलिटिकल्ली भन्नुहुन्छ भने नेपालका आफूलाई एकदम बुद्धिजीवी भन्ने महान व्यक्तित्वहरूसँग आयोजना गर्नु अन्तर्क्रिया कार्यक्रम वैचारिक, बौद्धिक र हरेक हिसाबले महेश बस्नेत चाहिँ सामना गर्न तयार छ। तर महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ। र महेश बस्नेतको साहसलाई कमजोर बनाएर आपराधिक तत्त्वहरू यहाँ अगाडि बढ्न सक्दैनन्। कुनै बेलामा वाइसिएल नामको ज्यादती र माओवादी नामको ज्यादतीमा कोही पनि बोल्न नसक्दा, गणेश चिलवालहरूले दिउँसै मारिरहँदा, 27वटा वाइसिएल क्याम्प हुँदा युथ फोर्स बनाएर जनताको न्यायको पक्षमा बोलेको, जनताको आवाजविहीनहरूलाई आवाज उठाएको र जनतालाई चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर एउटा प्रतिरोधी क्षमता विकास गरेको मान्छे महेश बस्नेत हो। त्यही भएर अहिले जुन मनोवैज्ञानिक हिसाबले जनतामा त्रास छ त्यसलाई कायम गर्दा जनजीवन सामान्य गर्दै अब अहिले साग बेच्ने मान्छे सामान्य भइसके, दुध बेच्ने मान्छे सामान्य भइसके, अथवा दैनिक जीवनमा सबै जनताहरू सामान्य भइसके। अब केही केही मान्छेहरू अझ पनि सामान्य हुन सकेका छैनन्, तिनीहरूलाई पनि सामान्य बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ। र नातावाद कृपावाद होइन, नेपोटिजम विरुद्धको समाजमा आएका थिए, तर जेनजी पुस्ताको त्यो भावनामा खेलेर अन्तर्राष्ट्रिय शक्तिहरूले ब्ल्याक कलर रिभोल्युसन नै गर्ने र सिंहदरबारदेखि राष्ट्रिय सारा सम्पदाहरू समाप्त गर्ने र व्यक्तिका घरहरू पनि समाप्त गर्ने हिसाबले अगाडि बढे र यो जेनजी पुस्तालाई नै बदनाम गरे। त्यही भएर मैले भनेका कुराहरू अलिकति मान्छेहरूले स्पष्ट पनि भएका छैनन्। मलाई प्रहरीको पूर्व एकजना याई साहबले बिहानै फोन गर्नुभएको थियो, तपाईँले भनेको कुरा एकदम ठिक हो, हाम्रो पनि घुमुवा प्रहरी भन्ने चाहिँ एकदम बदनाम भएको छ, त्यही भएर प्रहरीले घुम्मा हुन पनि चाहँदैन, भन्न पनि चाहँदैन। त्यही भएर जेनजी पुस्तालाई डिजिटल जेनेरेसन अथवा IT generation भन्ने कुरा एकदम राम्रो, मलाई चाहिँ त्यो चित्त बुझाएको छ। किनभने जेनजी पुस्ताको नाममा यो भएको आन्दोलनले त्यो पुस्तालाई नै बदनाम भएको जस्तो भयो। त्यही भएर त्यो पुस्ता आफैमा ठिक छ, बेठिक छैन। घुसपेट भएका र आपराधिक कर्महरूमा लागेका, चोरी ठगी लुटी आगजनीमा लागेकाहरूलाई चाहिँ त्यो अब जेनजी नभनिकन चाहिँ डिजिटल जेनेरेसन अथवा IT generation भन्ने कुरा मलाई चाहिँ चित्त बुझ्यो। हाम्रो घुम्मा प्रहरी जस्तै त्यो पनि त्यो पुस्तालाई पनि बदनाम गराउनु खोजे यिनीहरूले भन्नुभयो। त्यही भएर मेरो भनाइ चाहिँ नि यो गलत इस्युका आधारमा बोकेर दल समाप्त पार्ने, संविधान समाप्त पार्ने, लोकतन्त्र समाप्त पार्ने, सामाजिक सद्भाव समाप्त पार्ने, राष्ट्रिय एकता समाप्त पार्ने जुन खेल थियो त्यो खेल चाहिँ नि सफल हुन पाएन। बेलैमा सचेत नेपाली जनताले यसलाई बुझेका छन्। अब हामी गहिरो क्षतिमा चाहिँ छौँ र यो सम्पत्तिलाई संरक्षण गर्ने कुरा र पुनर्निर्माण गर्ने कुरामा एउटा विशाल अभियान नेकपा एमाले नै गर्नेछ। किनभने अहिलेको सरकारले यो गर्न सक्ला भन्ने हुत्ती हेर्दै चाल पाइयो भने जस्तो अब जेनजीको हजुरआमाले यो गर्ने जस्तो मलाई लाग्दैन। किनभने केपी ओली भन्दा एक वर्ष मात्र कान्छी हुनुहुँदो रहेछ होइन। जेनजीको अब ठुला अङ्कल रामेश्वर खनाल र माइला अङ्कल हाम्रो कुलमान घिसिङले पनि यो गर्लान् जस्तो मलाई लाग्दै लाग्दैन। किनभने उहाँहरू आफ्नो सुविधा सम्पन्न जीवन बिताउनको लागि राज्यका विभिन्न निकायमा बसेको अहिलेसम्म पनि मन्त्री क्वार्टर लिन, गाडी लिन्न, सुविधा लिन्न, के लिन्न भन्नुको मतलब एउटा मन्त्रीसँग हुनुपर्ने सबै सुविधा उहाँसँग छ भन्ने हो। त्यो सुविधा उहाँले राज्यका विभिन्न निकायमा बसेर प्राप्त गरेकै सुविधा हो। पेन्सन खानु भएको छ, के गर्नु भएको छ, विभिन्न खालका उपदान लगायतका चिजहरू प्राप्त गर्नु भएको छ। त्यही भएर यो सेन्टिमेन्टमा युवालाई भड्काएर न नेपाल बन्नेवाला छ, सेन्टिमेन्टमा युवा भड्काएर आफ्नो विरोधी र शत्रुहरूलाई तल लगाएर आफूलाई मन परेको सामान चोर्ने खालको जुन एउटा अभियान साथीभाइहरूले गरे, यो चाहिँ महेश बस्नेतको घरबाट ल्याएको फोन हो, यो चाहिँ महेशको श्रीमतीको चाहिँ गहना हो, यो चाहिँ महेशको छोराको चाहिँ नि एप्पल वाच हो भन्दै लगाउँदै चोर्दै हिँड्ने तत्त्वहरूले यो मुलुक बनाउलान् भन्ने भ्रममा चाहिँ हामी छैनौँ। एमाले कमजोर छैन, केही समय एउटा अन्यलता छ। आजको संविधान दिवसको उपलक्ष्यबाट चाहिँ एमाले सशक्त ढङ्गले अगाडि आयो, रेगुलर फर्ममा आयो। अब एमाले चाहिँ सही हिसाबले अगाडि बढ्छ, बढेको छ।
जुन आज सार्वजनिक नहुनु चाहिँ अलिकति सुरक्षा चुनौतीका कारणले पनि हो कि तपाईँले बिहान सामाजिक सञ्जालमा केही थ्रेट आएको भनेर पोस्ट पनि गर्नुभएको थियो, त्यसलाई मध्यनजर गर्दै आज पूर्व प्रधानमन्त्री सार्वजनिक नहुनु भएको हो?
सुरक्षा थ्रेट त केही पनि छैन, किनभने यो त एउटा आँधी हुरी हुन्छ नि, चैत वैशाखमा कहिले आँधी हुरी आउँछ, दुई चारवटा जस्ताका पाताहरू उडाउँछ, दुई चारवटा रुखका हाँगाहरू ढाल्छ, अनि 5 दिन पछाडि हेर्दाखेरि हुरी थियो र भने जस्तो यो जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपेट गरेको आन्दोलनको ताप र राप त सकियो। किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आर्यघाट भरिन्थ्यो भने उहाँहरूका त्यत्रो 72जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जसरी हिँड्नुभयो। तर 100जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो। त्यही भएर कुनै आतङ्क अथवा कुनै सुरक्षाको कुराबाट हामी चिन्तित छैनौँ। सवाल के हो भने यो सोसियल मिडियालाई दुरुपयोग गरेर विभिन्न खालका ग्रुप र नेटवर्क सञ्चालन गरेर त्यहाँभित्र हाकाहाकी कुट्ने, मार्ने, गोली हान्ने, अपहरण गर्ने, ठग्ने, चोर्ने कुराको छलफल भइरहेको छ। त्यसमा को को छन् त्यहाँ पत्ता लगाउनु पर्यो होइन। अब बालनजीको नाम पनि लिन्छ कसैले, कसैले त्यो भिक्टर भाइको पनि नाम लिन्छ, कसैले त्यो अर्को एउटा के अरे बालनको एउटा छ नि चम्चो जस्तो एउटा के अरे त्यसको नाम रबिन बेन के के भन्ने रुबिन कुमार बेन, त्यो पनि नाम लिन्छन् होइन। अब यिनीहरूले योजनाबद्ध यदि आपराधिक कर्म गरेका हुन् तिनलाई हेर्नुपर्छ होइन, तिनीहरूलाई राज्यको दायरामा ल्याउनुपर्छ। र कतिपय आफूलाई सेलिब्रेटी बन्न चाहने एउटा बागलुङतिरको एउटा ले मलाई अनावश्यक आरोप लगाएर पागल जस्तो बिहान उफ्रेर देखाएको थिएँ र मेरो यी सबैलाई चुनौती छ, तिमीहरूले म माथि जे आरोप लगाएको छौ पुष्टि गर। अझ मैले त कानुनी चुनौती मात्र होइन, मैले त अस्ति पनि भने बिचमा खुकुरी राख, तिमीले भनेकै मान्छेलाई छानबिन गरेर पुष्टि गरे म काटिन तयार छु, गर्न भने तिमी काटिन तयार हो, होइन भने जता हावा चल्यो त्यतै देशलाई ध्वंस बार्ने, आगो बाल्ने र चोरी डाँका डकैती गर्न सिकाएर, भ्युवर्स बढाएर, गीत चलाएर, फिल्म चलाएर, पत्रकारिता चलाएर, युट्युब चलाएर पैसा कमाउने धन्दा छोड साथी हो। अनि अहिले महेश बस्नेतलाई गाली गऱ्यो भने भाइरल भइन्छ भनेर महेश बस्नेतलाई गाली गरेर 2-4 हजार नकमाऊ, बरु भिख माग्न आउँछ भने आऊ, घर जल्यो भने पैतृक सम्पत्ति छ मेरो, जिन्सी सम्पत्ति जलाएको छैन, बरु 10, 20, 50 हजार कति चाहिन्छ म तिमीलाई दिउँला। यो गलत धन्दा र आपराधिक धन्दा गरेर मान्छेको चरित्र हत्या गरेर मान्छेको सम्पत्ति नष्ट गरेर कुकर्मी काममा नलाग भनेर मैले सोसियल मिडियामा राखेको। त्यो चाहिँ मैले कसैलाई असुरक्षा फिल भएर कसैलाई थ्रेट गर्न राखेको होइन।
दुई दिन अगाडि चाहिँ यो गुरुङलाई
जेनजी समूहको नेतृत्व गरिरहेको सुदन गुरुङमाथि हमला गर्न चाहिँ महेश बस्नेतले केही युवा सङ्घका कार्यकर्ताहरू खटाए भन्ने आरोप लागेको छ यहाँलाई।
नामै तोकेर महेश अङ्कल भन्दै उहाँले सम्बोधन गर्नुभएको छ।
त्यो सुदन भाइले बोलेको कुरा पनि सुनेको छु मैले, तपाईँले ट्विस्ट गरेर प्रश्न नगर्नुहोस्।
खासमा के तपाईँलाई
महेश अङ्कलले हामीलाई अलिकति त्यो खालको कुरा गर्नुभएको थियो मात्रै भनेको छ उसले। र महेश बस्नेत चाहिँ कुनै व्यक्तिलाई होइन, तपाईँको अस्तिका क्वेसन मैले याद गरिरहेको छु मैले, तपाईँ अलि ट्विस्ट गरेर अलि फरक फरक क्वेसन सोधिरहनु भएको छ, तपाईँलाई त म खास चिन्दिनँ।
आशय त त्यही देखिन्छ।
र तपाईँ के बुझ्नुहोस् भने महेश बस्नेतको लेभल त्यो होइन। 10 वर्ष अगाडि नै मन्त्री भयो महेश बस्नेत र भक्तपुर सांसद भएर कायापलट गरे हो। अहिले जस्तो वाणिज्य र आपूर्ति जोड्ने मन्त्रालय, नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गरे मान्छे हो महेश बस्नेत। र पोलिटिकल्ली भन्नुहुन्छ भने नेपालका आफूलाई एकदम बुद्धिजीवी भन्ने महान व्यक्तित्वहरूसँग आयोजना गर्नु अन्तर्क्रिया कार्यक्रम वैचारिक, बौद्धिक र हरेक हिसाबले महेश बस्नेत चाहिँ सामना गर्न तयार छ। तर महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ। र महेश बस्नेतको साहसलाई कमजोर बनाएर आपराधिक तत्त्वहरू यहाँ अगाडि बढ्न सक्दैनन्। कुनै बेलामा वाइसिएल नामको ज्यादाती र माओवादी नामको ज्यादातीमा कोही पनि बोल्न नसक्दा, गणेश चिलवालहरूले दिउँसै मारिरहँदा, 27वटा वाइसिएल क्याम्प हुँदा युथ फोर्स बनाएर जनताको न्यायको पक्षमा बोलेको, जनताको आवाजविहीनहरूलाई आवाज उठाएको र जनतालाई चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर एउटा प्रतिरोधी क्षमता विकास गरेको मान्छे महेश बस्नेत हो। त्यही भएर अहिले जुन मनोवैज्ञानिक हिसाबले जनतामा त्रास छ त्यसलाई कायम गर्दा जनजीवन सामान्य गर्दै अब अहिले साग बेच्ने मान्छे सामान्य भइसके, दुध बेच्ने मान्छे सामान्य भइसके, अथवा दैनिक जीवनमा सबै जनताहरू सामान्य भइसके। अब केही केही मान्छेहरू अझ पनि सामान्य हुन सकेका छैनन्, तिनीहरूलाई पनि सामान्य बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ। यो सिंहदरबार जलेको रापभित्र बसेर अझ पनि काट्छु, मार्छु, गोली चलाउँछु, धम्काउँछु भन्नेहरूलाई कृपया सावधान हुनुहोला। र जहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ, त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। अहिले तपाईँले भनेर मलाई सम्झिनु, मलाई अहिलेको त्यो गृहमन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु।
ओम प्रकाश अर्याल। ओम प्रकाश
अब मलाई त्यस्ता फुच्चाफाचीका नामहरू चाहिँ याद छैन।
भने अहिले एमाले पुनर्गठनको विषय पनि उठिरहेछ, नेतृत्व के हुन्छ अब?
हस्, धन्यवाद। पुनर्गठन गर्नै पर्दैन, एमाले अलरेडी छ।
नेतृत्व
अस्ति मात्र विधान अधिवेशन गरेका छौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 5 चोटि सोधेर फरक मत राख्ने कोही हुनुहुन्छ भनेर तपाईँ सबै क्यामेरा साथीहरू हुनुहुन्छ, 5 चोटि घुमाएर सोधे, एकजनाको पनि फरक मत छैन। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रो सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्छ सक्नुहुन्न मेरो प्रश्न छ, सक्नुहुन्न भने हात उठाउनुहोस्। फेलर स्टेट बनाउनु खोज्नुभयो भने आत्मसमीक्षा गर्नुहोस्, हाम्रो सहयोग माग्नुहोस्। हामी शान्ति सुरक्षा कायम गर्न, प्रहरी प्रशासनको मनोबल बढाउन, अपराधीहरूलाई कन्ट्रोल गर्ने कुरामा सहयोग गर्छौँ। अब तपाईँहरू सक्नुहुन्न भने अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति आयो भने पनि हामी तयारै छौँ, तर त्यसले चाहिँ देशको दुर्भाग्य हुन्छ। र एमालेभित्र अहिले नेतृत्वको बहस हुँदैन। एमाले आफूभित्र रहेका कमी कमजोरीहरूलाई गम्भीर समीक्षा गर्छ, नयाँ पुस्ताका भावना र एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्छ। हिजो पनि एमाले हाम्रो प्रदेश तहका कमिटीमा 10% र जिल्ला तहका कमिटीमा 15% युवाहरूको सहभागिता गराएर युवाहरूको भावनालाई समेटेर युवा सङ्घबाट नव युवा अभियान भनेर समेत चलाएका थियौँ। अब त्यसले पुगेन भन्ने युवाहरूको जुन बुझाइ छ, युवाहरूको एजेन्डालाई हामी सम्बोधन गर्छौँ। र एमाले कमजोर पनि छैन। एमाले नयाँ नेतृत्वको बारेमा कुनै छलफल पनि गर्दैन। कोही साथीहरूले छलफल गर्नु भएको छ भने छुट्टै पार्टी खोलेर नेता भन्दा भइहाल्यो नि। यत्रो जेनजी छँदैछ, जेनजीले उहाँलाई साथ दिला नि त। रवि लामिछाने जेनजीले साथ दिन्छ भनेर 14 कैदी निकालेर सारा लुटपाट र ठगीको आरोपमा आफ्नो पार्टी पनि सक्नुभयो, आफै पनि सक्नुभयो। अब बालेनजी पनि जेनजीले साथ दिन्छ भन्नुभएको छ। अहिले यसो यसो आकलन गर्दाखेरि मेटाका केही साथीहरू मेरो हिजो यसो कुरा बुझ्दाखेरि 75% उहाँको चाहिँ अहिले इमेज डाउन भएको छ भन्ने कुरा आएको छ। अब हाम्रो पार्टीभित्र पनि जेनजीको आडमा आफूलाई नेता बन्न लागेका कोही साथीहरू हुनुहुन्छ भने हिजो केपी ओलीको सान मान हुँदा, केपी ओलीको शानदार घर हुँदा केपी ओलीको घरमा बस्ने, अनि अहिले केपी ओलीको घर जलाए बेलामा, केपी ओलीलाई दुःख परेको बेलामा चाहिँ नि केपी ओलीको विरुद्ध लाग्ने भने चाहिँ त्यो मानवीय हिसाबले र नैतिक हिसाबले पनि दिँदैन। केपी ओली भोलि नेता हुनुहोला नहुनुहोला, प्रधानमन्त्री हुनुहोला होला दोस्रो पाटो हो। केपी ओलीलाई हिजो हामीले राजनीतिक रूपमा अभिभावक मानेको हुनाले जसरी एउटा सामान्य मान्छेले आफ्नो बाउ बित्यो भने अन्तिम संस्कार गर्नेदेखि 3 पुस्तासम्म श्राद्ध गर्छ, त्यसै गरी केपी ओली मात्र होइन, देशका सङ्कट परेका सबै मान्छे, हिजो हामी कोभिडको बेलामा खान नपाएकाहरूलाई खाना दिएका छौँ, हिजो भूकम्प बेलामा राहत गरेका छौँ, पुनर्स्थापन कार्यक्रम गरेका छौँ र केपी ओली लगायतका नेताहरूलाई सङ्कट परेको बेलामा चाहिँ महेश बस्नेतले चाहिँ साथ दिन्छ। केपी ओली मात्र होइन, आन्दोलनको क्रममा घाइते भएका, मृत्यु भएका र ज्यान गुमाएका र कुनै सङ्कट परेका साथीहरूसँग सम्पर्क गर्नुहोला, त्यो अवसर प्राप्त भयो भने महेश बस्नेत चाहिँ सहयोग गर्न तयार छ।
भनेपछि फागुन 21 गतेको चुनाव पछाडि एमाले फेरि सत्तामा जान्छ भन्ने यहाँहरूको आशा छ?
अब फागुन 21 गतेको चुनाव स्वच्छ तरिकाले हुँदैन कि भन्ने हामीलाई डाउट छ। अब अध्यादेश ल्याउने कुरा आएको छ होइन, विदेशमा रहेका मान्छेहरूलाई समानुपातिक भोट हाल्ने पनि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। अब कुन विधिमा आजको हाम्रो चाहिँ नि निर्वाचन आयोगको त्यो खालको चाहिँ नि संस्थागत क्षमता हो कि होइन, त्यो कसरी गर्ने त्यो हामी हेर्छौँ होइन। मध्य के भोटिङ राइट्सको मध्य अद्यावधि गर्ने 18 वर्ष पुगेका भन्ने कुरा छ, त्यो स्वागतयोग्य कुरा छ। निर्वाचनको समग्र प्रक्रियालाई हामी हेर्छौँ। स्वच्छ ढङ्गको निर्वाचन हुने हो भने एमाले मिसन 84 होइन मिसन 82 आउँछ र हामी बहुमत ल्याउँछौँ, दावाका साथ गर्छु। कुनै पार्टीभन्दा हामी एक भोट पनि कम ल्याउँदैन र एक सिट पनि कम ल्याउँदैन।
हस्, धन्यवाद।
हस्,
आज यो संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना त भएको छ, तर अझै विशेष हुने भनिएको थियो। पूर्व प्रधानमन्त्रीलाई सार्वजनिक आज हुने भनेर पूर्वनिर्धारित घोषणा थियो, तर उहाँ आज सार्वजनिक हुनु भएन। सर्वप्रथम यहीँबाट जाउँ, किन आज उहाँ चाहिँ सार्वजनिक हुनु भएन?
त्यो कुरा मलाई नै थाहा छैन, किनभने उहाँ आज यो कार्यक्रममा आउने भन्ने कुरा हाम्रो पार्टीको कुनै औपचारिक च्यानलबाट तपाईँहरूलाई समाचार नै थिएन, थियो र?
हजुर, थाहा छैन, तर नेताबाट आएको थियो, यही पार्टीका जिम्मेवार नेताबाट आएको थियो।
अनौपचारिक थियो होला, अब बल्ल उहाँ एउटा सुरक्षाबाट बाहिर आउनुभएको छ।
हजुर
अब उहाँलाई आफैलाई पनि सम्हालिन केही समय लाग्छ। उहाँले संविधान दिवसको शुभकामना मन्तव्य दिनुभएको छ बाहिर सार्वजनिक सञ्चार माध्यमबाट। अब आजको कार्यक्रम भनेको उहाँ आउने औपचारिक कुनै सूचना भएको कार्यक्रम होइन, त्यस कारण यसलाई त्यो ढङ्गले नै बुझ्नुहोस्।
हजुर। अब जसरी त्यो 23 र 24 गतेको घटना घट्यो होइन, अब हामीले त बारम्बार सचेत गराइरहेका थियौँ यस्तो दिन आउन सक्छ है भनेर होइन। तपाईँहरूले के कति आकलन गर्नुभएको थियो? जुन घटना घट्यो त्यसपछि नयाँ सरकार बनेको छ, पार्टीहरू सच्चिने कुरा गरिरहेका छन्, तर नेकपा एमाले अलिकति आत्मआलोचनामा अलिक पछाडि देखिएको हो कि भन्ने प्रश्नहरू आइरहेका छन् क्या।
अब पहिलो कुरा हामी भदौ 22 गते धुमधामसित हाम्रो विधान महाधिवेशन गरेका थियौँ होइन। त्यसले नीति बनाएको थियो, विधान बनाएको थियो, कार्ययोजनाहरू बनाएको थियो। तर भदौ 23 र 24 गतेको घटना असाधारण घटना घट्यो होइन, दुःखद घटना घट्यो। त्यसले मुलुकको राजनीति, मुलुकको अन्य सामाजिक संरचनाहरू थुप्रै कुरामा उथलपुथल ल्यायो। शासकीय प्रबन्धमा उथलपुथल ल्याएको छ, संसद विघटन भएको छ, संविधान घाइते अवस्थामा छ, अन्तरिम सरकार बनेको छ, हिजोको सरकार आज छैन। भनेपछि यति ठुला घटनाहरू घटिसकेपछि ठुलो जनधनको क्षति भएको छ, सार्वजनिक सम्पत्तिहरू तोडफोड भएका छन्, राज्यका सम्पत्तिहरू तोडफोड भएका छन्, मानिसका निजी सम्पत्तिहरू आगजनी भएका छन्, यातायातका साधनहरूमाथि आगजनी भएको छ। नेपालको राष्ट्रिय एकता नै बच्छ कि बच्दैन भन्ने एउटा चिन्ताको अवस्थामा हामी पुगिरहेका छौँ। यस्तो अवस्थामा अब हिजोका नीति, हिजोका कार्यक्रम, हिजोकै शैलीबाट अब चल्दैन।
हजुर।
त्यस कारणले हामीले यो समयको बदलावसँगै हाम्रो सोचाइहरूमा पनि परिवर्तन ल्याउनुपर्छ। हामी मार्क्सवादीहरू के भन्छौँ भने वस्तुगत अवस्थामा परिवर्तन आएपछि त्यसले विचारमा, सङ्गठनमा, शैलीमा पनि परिवर्तन खोज्छ। 23 र 24 गतेको घटनाले मुलुकको वस्तुगत अवस्था बदलिसक्यो। हिजोको अवस्थामा हामी छैनौँ, जुन अघि तपाईँहरूलाई मैले भने हिजोको अवस्थामा छैनौँ। त्यस कारणले हाम्रो पार्टी पनि बदलिनुपर्छ। हाम्रो पार्टी 22 गतेको अवस्थामा छ त? छैन नि त।
विशेष गरी यो राजनीतिक दलहरूको अतिवादका कारण नै सिर्जना भएको आन्दोलन।
त्यस कारणले हाम्रो पार्टी पनि बदलिनुपर्छ, बदलिन्छ। बदलिने कुराको थालनी हामी अहिलेसम्मका घटनाक्रमहरूको समीक्षाबाट गर्छौँ। एउटा कुरा तपाईँहरूलाई म स्पष्ट गर्छु, नेकपा एमाले अथवा नेपालका राजनीतिक दलहरूले गल्ती कमजोरी मात्रै गरे भनेर जसरी भाष्य बनाइँदैछ त्यसको पक्षमा म छैन।
हजुर
नेपालका राजनीतिक दलहरूले, नेकपा एमाले अभूतपूर्व महत्त्वपूर्ण ऐतिहासिक काम गरेको छ। संविधान निर्माणदेखि आजसम्म मुलुकको राष्ट्रिय हितमा, राष्ट्रिय सार्वभौमताको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति नेकपा एमालेको नेतृत्वमा अभूतपूर्व कामहरू भएका छन्। यो कुरालाई हामीले आजका केही घटनाहरूबाट नजरअन्दाज गर्नु हुँदैन। सवाल के हो भने यी घटना घट्नुमा हामी कति जिम्मेवार छौँ भन्दा हामी पनि जिम्मेवार छौँ। हामी देशको एउटा ठुलो राजनीतिक दल हौँ, हामी सरकार चलाइरहेका दल थियौँ। त्यस कारणले कतिपय सडकबाट उठिरहेका, समाजबाट उठिरहेका मुद्दाहरूलाई हामीले सही ढङ्गले सही समयमा सम्बोधन गर्न सकेनौँ कि चुक्यौँ कि हो, त्यहाँ हो हामीले समीक्षा गर्ने। हाम्रो सङ्गठन त्यो अनुसार परिचालित भएन कि त्यहाँनिर हो हामीले समीक्षा गर्ने। त्यस कारणले हामी यो समग्रताको समीक्षा गर्छौँ, 23 र 24 गतेको घटनाको पनि समीक्षा गर्छौँ। अब अहिलेको स्थितिमा नयाँ ढङ्गले मैले भन्ने गरेको छु, आज तपाईँहरूका प्रश्नहरू ताजा छन्, अब तपाईँहरू पनि बासी प्रश्न लिएर नआउनुहोस्, ताजा प्रश्न लिएर आउनुहोस्, ताजा जवाफ। अब ताजा प्रश्नको बासी जवाफ दिएर हामी उम्किन मिल्दैन।
हेर्नुहोस् न,
यो अब आज तपाईँ
त्यस कारणले
समय यति बलवान छ, तपाईँले एक वर्ष अगाडि संविधान दिवसकै दिन भव्य साथ दरबार मार्गमा तामझामका साथ मनाएको संविधान दिवस आज जलेको फुटेको पार्टी कार्यालयमा
प्रधानमन्त्री
हो
यसरी मनाउनु परेको छ। जनताका माग मुद्दा तपाईँहरूले सम्बोधन गरेको भए, सत्ताले आफ्नो पेवा नसम्झेको भए अहिलेका राजनीतिहरू यसरी सडकमा आउनुपर्ने अवस्था आउन थिएन होला।
तपाईँ पनि अलिकति बासी प्रश्नतिर जानुभयो, पत्रकार साथीहरू पनि अब ताजा प्रश्नमा आउनुहोस् होइन। हामी सबै ताजा हौँ, राजनीतिक दल पनि ताजा हुनु पर्यो, पत्रकारिता पनि ताजा हुनु पर्यो। यस्तो अवस्थामा किन संविधान दिवस मनाइयो भन्ने कुरा यो जगजाहेर छ नि, त्यसमा तपाईँले किन त्यो कोट्याइरहनु पर्यो? त्यो जगजाहेर छ। हामी यस्तो अवस्थामा संविधान दिवस मनाउन बाध्य भयौँ। किन बाध्य भयौँ भने हाम्रो आफ्ना कमजोरीले बाध्य भयौँ, मुलुकमा घटेका पछिल्ला घटनाहरूले होइन, अकल्पनीय घटनाहरूको कारणले हामी यस्तो ढङ्गले संविधान दिवस मनाउन बाध्य भयौँ। हाम्रो यो चाहना थियो त, हाम्रो चाहना के थियो भने धुमधामसित टुँडिखेलमा संविधान दिवस मनाउने चाहना थियो, तर भएन, परिस्थिति बदलियो। त्यस कारण बदलिएको परिस्थिति अनुसार हामी चल्नुपर्छ र त्यस कारणले मैले भनिसकेँ कि नेकपा एमालेको बहुआयामिक पुनर्गठन हुन्छ, बहुआयामिक पुनर्गठन हामी गर्छौँ। हिजोको शैलीबाट, हिजोको सङ्गठनबाट, हिजोको आचरणबाट, हिजोको व्यवहारबाट अब नेकपा एमालेलाई पनि चल्दैन, देशलाई पनि चल्दैन। अब हामी संयम र धैर्यताका साथ उचित समयमा पार्टीको एउटा बहुआयामिक पुनर्गठन गर्ने घोषणा गर्छौँ। त्यसको निम्ति केन्द्रीय कमिटीको बैठक बस्छौँ, सचिवालयको बैठक बस्छौँ, पार्टी स्थायी कमिटी छ, पोलिट ब्युरो छ, होइन, व्यक्ति व्यक्तिले घोषणा गर्दै जाने कुरा पनि भएन। संस्थागत ढङ्गले हामी पार्टीलाई चुस्त दुरुस्त बनाउँछौँ। 23 र 24 गतेको घटना किन घट्यो, हामी त्यसमा कति जिम्मेवार छौँ, त्यसको समीक्षा गर्छौँ।
नेतृत्व पुनर्गठन हुन्छ
सबै पुनर्गठन हुन्छ। नेकपा एमालेको पुनर्गठन बहुआयामिक भनिसकेपछि तपाईँले त्यो अन्यत्र सानातिना कुरा नसोच्नु न, बहुआयामिक भनिसकेपछि त त्यसको धेरै अर्थ हुन्छ नि।
भने मेरो प्रश्न पुरानो भए जस्तै एमाले पनि पुरानो हुँदैन, ताजा हुन्छ।
जुन यो ताजाको कुरा आइरहेको छैन, अब एमाले पार्टी बासी नेतृत्वको साथ अगाडि बढ्ने कि नेतृत्व ताजा नेतृत्वको साथ अगाडि बढ्ने भन्ने एउटा
हुँदैन, हुँदैन, राजनीतिक दल सबै कुरा पुनर्गठन सबै ताजा ताजा
एमाले ताजा भयो भने त पत्रकारका प्रश्न पनि ताजा भइहाल्छ नि मान्छे।
ताजा हुन्छ नि।
ताजा हुन्छ, ताजा हुन्छ। हामी आफै सबै ताजा हुनुपर्छ। हामी मान्छे त पुरानो हौँ, तर ताजा बन्नुपर्छ।
हजुर, नेतृत्व ताजा हुन्छ।
अन्तरिम सरकारले घोषणा गरेको मितिमा नेकपा एमाले चुनावमा जान तयार छ त?
चुनाव जान्छ नेकपा एमाले, चुनावमा जान्छौँ। चुनाव भयरहित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। चुनावको वातावरण बनाउन हामी प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्छौँ, गरेका छौँ, होइन। चुनाव सबै राजनीतिक दललाई सम्मानजनक ढङ्गले चुनावमा लड्ने वातावरण, प्रतिस्पर्धा गर्ने वातावरण सरकारले बनाउनुपर्छ। हामी चुनावमा जान्छौँ।
यो राजनीतिक दलका विरुद्ध छिडिएको आन्दोलन भए पनि
हामी दुईवटा काम गर्छौँ सँगसँगै, चुनावको तयारी गर्छौँ, पार्टीको पुनर्गठन गर्छौँ। ल धन्यवाद।
समयमै चुनाव हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
दलका विरुद्ध यो सबैभन्दा बढी।
यो अन्तरिम सरकारले समयमै चुनाव गर्छ आशंकाहरू व्यक्त गरिराख्नु भएको छ।
आज म शङ्का गर्न चाहन्न, शङ्काको सुविधा दिन चाहन्छु। चुनावको म्यान्डेट उहाँहरूलाई दिएर राष्ट्रपतिजीले अन्तरिम सरकार निर्माणको निम्ति पहल लिनुभएको हो। उहाँले त्यसलाई स्वीकारेर प्रधानमन्त्री हुनुभएको हो। चुनाव गर्छु भन्नुभएको छ, चुनाव हुनुपर्छ। चुनाव गर्नको निम्ति के कस्तो सहयोग चाहिन्छ नेकपा एमाले सबै सहयोग गर्न तयार छ। चुनावभन्दा दायाँ बायाँ जानु हुँदैन। चुनाव भएन भने मुलुक झन् ठुलो डरलाग्दो अस्थिरतातिर जान्छ, मुलुकको राष्ट्रिय एकता नै जोखिममा पर्छ। त्यो स्थिति कसैले पनि निम्त्याउनु हुँदैन। नेकपा एमाले सम्पूर्ण तयारीका साथ चुनावमा जान्छ, सम्पूर्ण तयारीका साथ पार्टी पुनर्गठन गर्छ।
आन्दोलन र जुन जेनजी पुस्ता थियो उनीहरूले उठाएका के के मागलाई चाहिँ नेकपा एमाले गम्भीर रूपमा लिएर चुनावी मुद्दा बनाउन सक्छ?
होइन, उहाँहरूले मूलत सुशासनको पक्षमा उठाउनु भएको हो, भ्रष्टाचारको विरुद्धमा उठाउनु भएको हो। ती कुरा त नेकपा एमालेका एजेन्डा हुन्। हामी भ्रष्टाचार सम्बन्धसँग सम्बन्धित जस्तो सुकै कुराको पनि छानबिन होस् भन्ने हामी चाहन्छौँ। सरकारले छानबिन गरोस्, सरकारी निकायहरू छन्, राज्यका संयन्त्रहरू छन्, उनीहरूले छानबिन गरून्।
र 23 गतेको 24 गतेको घटना किन घट्यो, कसरी घट्यो, कसको दोष छ, त्यता मान्छेहरू किन ज्यान गुमाए, त्यसको पनि उचित छानबिन होस् र दोषीहरूमाथि कारवाही होस्।
देशी विदेशी बाहिर शक्तिको हात छ भनेर पनि बाहिर।
अब अहिले धेरै शङ्का नगरौँ, धेरै शङ्का नगरौँ।
अब यसमा सबैभन्दा बढी अलोकप्रिय बनेको 23 र 24 गतेपछि सबै बनेका छन्, तर सबैभन्दा बढी अलोकप्रिय दल भनेर नेकपा एमाले बनेको जस्तो देखिरहेको छ कि यो बारेमा पार्टीले समीक्षा गरेको छ कि छैन?
गर्छ, गर्छ, बेला आएपछि गर्छ।
गरिरहेको छ।
हामी तपाईँले भने जस्तो तहको अलोकप्रिय पनि छैनौँ, हाम्रा केही कमजोरीहरू छन्, त्यस कारणले जनताले हामीमाथि प्रश्न उठाएका छन्।
हजुर,
तपाईँले पनि यति सशक्त ढङ्गले प्रश्न उठाउनु भएको छ, त्यसको ताजा जवाफ लिएर हामी झन् लोकप्रिय, झन् माथि उचाइका साथ जान्छौँ। तर मैले पनि फेरि पनि भने कि पुनर्गठित भएर जान्छौँ।
हस् त, समयको लागि धन्यवाद।
चुनाव पुनर्गठन, पार्टीको पुनर्गठन, समयमै निर्वाचन, नेकपा एमालेको यो दुईटा कुरा हो स्पष्ट।
हस्
भनेपछि फागुन 21 गतेपछि एमालेलाई फेरि सत्तामा देख्न पाइन्छ।
अहिले त्यति हतार नगर्नुहोस् न, त्यति हतार। अहिले सत्ताको कुरामा धेरै बहस गर्नु,
अब त तीन दल सकियो भन्ने पनि छ फेरि कतिपयलाई, एमाले काङ्ग्रेस माओवादी सकिए, अब तिनीहरूको सत्ता म खेल्ने खेल अब सकिसक्यो भन्ने पनि छ। अब
यसमा मेरो केही जवाफ छैन। तपाईँलाई
भनेपछि तपाईँलाई पनि आत्मालोचना चाहिँ भित्रभित्रै मन चाहिँ अलिअलि दुखेको अवस्था छ।
यत्रो बोलिसक्यो, तपाईँले के सुन्नुभयो, के बुझ्नुभयो?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बुझाइमा अलिक कम।